नमस्कार, म भूपेन्द्र निरौला चेस स्पेस नेपालमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आज पौनको एउटा विशेष रुलको बारेमा बताउन गइरहेको छु, जुन चाहिँ धेरैलाई थाहा नहुन सक्छ, विशेष गरी बिगिनर्सहरूको, जो चाहिँ नयाँ चेस खेल्ने हुनुहुन्छ उहाँहरूको लागि म बताउन गइरहेको छु। र यो पौनको विशेष नियमलाई चाहिँ अन पसन भनिन्छ र यसको अर्थ चाहिँ इन पासिङ भन्ने बुझिन्छ। तपाईहरुले यो बोर्डमा एउटा पोजिसन देखिराख्नु भएको छ। अब यस्तो अवस्थामा जस्तो व्हाइटको पौन चाहिँ अहिले फिफ्थ र्याङ्कमा पुगेको छ चलेर, र ब्ल्याकको पौन चाहिँ इनिसियल पोजिसनमा छ। अब यस्तो अवस्थामा यहाँ कालोको चाल छ। कालोले चाहिँ यो पौनलाई स्टार्टिङ पोजिसनमा वान स्टेप पनि चाल्न सक्छ अथवा टु स्टेप पनि चाल्न सक्छ। र यस्तो अवस्थामा कालो पौन चाहिँ दुई स्टेप चालेको अवस्थामा अब सेतोको पालो, सेतोले चाहिँ इच्छा अनुसार यसलाई चाहिँ क्याप्चर गर्न सक्छ अथवा खान सक्छ। हामीले बुझ्नुपर्ने कुरा, जस्तो यो कालो पौन दुई स्टेप चल्दाखेरि यो सेतोले क्याप्चर गर्ने ठाउँ, जस्तो सेतोले यो दुईटा स्क्वायरमा क्याप्चर गर्न सक्छ र जुन यो E6 square छ, यो स्क्वायर चाहिँ कालो पौनले चाहिँ क्रस गरेर आयो र यस्तो अवस्थामा चाहिँ सेतो पौनले यो पौनलाई चाहिँ क्याप्चर गर्न सक्छ। र यस्तो अवस्थामा चाहिँ सेतोले त्यही मुभमा क्याप्चर गर्नुपर्ने हुन्छ, अन्यथा अर्को टर्नमा क्याप्चर गर्न पाउने छैन। जस्तो यो पोजिसनमा जस्तो कालोको पौन चलेर फिफ्थ र्याङ्कमा पुगेको छ, कालोको फिफ्थ र्याङ्क भनेको सेतोको फोर्थ र्याङ्क। अब यस्तो अवस्थामा सेतोको यो दुईटा पौन, बी पौन र डी पौन इच्छा अनुसार वान स्टेप अथवा दुई स्टेप चल्न पाउँछ, एक स्टेप अथवा दुई स्टेप चल्न पाउँछ। अब यस्तो अवस्थामा चाहिँ यो डी पौन चाहिँ दुई स्टेप चल्यो भने इच्छा अनुसार यो कालोको पौनले D3 मा क्याप्चर गर्न पाउँछ। जस्तो बी पौन पनि दुई स्टेप चल्यो भने यस्तो अवस्थामा कालो पौनले यो पौनलाई पनि क्याप्चर गर्न पाउँछ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा, जस्तो यो कालो पौनले क्याप्चर गर्ने स्क्वायर भनेको, जस्तो यो दुईटा स्क्वायर चाहिँ कालो पौनले क्याप्चर गर्ने स्क्वायरहरू हो, जस्तो यो दुईटा स्क्वायर र यो स्क्वायर चाहिँ जस्तो नागेर आउँदाखेरि डी पौनले पनि नागेर आउँछ दुई स्टेप चाल्दा र बी पौनले पनि नागेर आउँछ। अब यस्तो अवस्थामा चाहिँ कालो पौनले चाहिँ क्याप्चर गर्न पाउँछ। र यो अर्को पोजिसन, यो पोजिसनमा व्हाइटको पौन बढेर फिफ्थ र्याङ्कमा आइपुगेको छ र यस्तो अवस्थामा कालोको यो एफ पौन र एच पौन चाहिँ वान अर टू स्टेप चल्न सक्छ, किनभने यो इनिसियल पोजिसन अथवा स्टार्टिङ पोजिसनमा छ। यस्तो अवस्थामा चाहिँ कालोले यो एच पौन दुई स्टेप चाल्यो भने सेतोले चाहिँ यो पौनलाई इच्छा अनुसार क्याप्चर गर्न सक्छ। त्यस्तै यो एफ पौन पनि दुई स्टेप चल्यो भने इच्छा अनुसार क्याप्चर गर्न पाउँछ। र अन्त्यमा यो नियमको बारेमा जान्नुपर्ने कुरा, सर्वप्रथम पौन चलेर पाँचौं र्याङ्कमा पुगेको हुनुपर्दछ र अपोनेन्टको पौन दुई स्टेप चलेको हुनुपर्दछ र त्यस पछाडि हामीले त्यही चालमा त्यो पौनलाई क्याप्चर गर्नुपर्दछ, अन्यथा हामीले अर्कोचोटि क्याप्चर गर्न पाउने छैनौं र यो अनिवार्य छैन। हामीलाई फाइदा छ भने हामीले त्यसलाई क्याप्चर गर्न सक्छौं, फाइदा छैन भने हामीले क्याप्चर नगर्दा पनि हुन्छ। र यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र फेरि पनि हामी यस्तै भिडियो लिएर आउनेछौँ। अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार।